तर्फको खेलाडी साथीहरूलाई पनि आफूहरू तयारी अवस्थामा रहनुहुन लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ढुङ्गा दौड प्रतियोगिता सुरु भइसकेको छ र हेरौँ महिला दिदीबहिनीहरूले आफूलाई कसलाई विजेता घोषित बनाउन सक्नुहुनेछ। सबैजना एकदमै प्रतिस्पर्धा चलिरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ।
सबै त्यही गर्छ।
जीवन रेग्मी जहाँ कोही हुनुहुन्छ एकचोटि मलाई स्टेजमा सम्पर्क गर्नुहोला। जीवन रेग्मी। पुरुषतर्फको सम्पूर्ण पुरुष खेलाडी साथीहरू, यहाँले यदि मलाई सुनिरहनु भएको छ भने टिम क्याप्टेन हाम्रो सचिवालयमा गोला तान्नको लागि जानुहोला। यहाँहरूको सबै टिमको टिम क्याप्टेन अफिसमा जानको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको गोला फुट्ने कार्यक्रम भइरहेको छ। हाम्रो पञ्चबाजा समूहका साथीहरूलाई एकैछिन बाजा, एकैछिन यो बाजा समूहका साथीहरूलाई स्टप गरिदिन भएको छ र हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ र उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि सिद्धिसकेको छ। र त्यसै गरी आसन ग्रहणकै क्रमकोलाई म फेरि जोड्न चाहेँ र यसै क्रममा बेगनास ढुङ्गा व्यवसाय प्रतिस्पर्धीहरू अगाडि बढिरहनु भएको छ र हजुरहरूले देखिरहनु भएको छ प्रतिस्पर्धा बेजोड प्रतिस्पर्धा भइरहेको छ। उहाँहरूलाई जोरदार तालीका साथ सबैजनाले सम्मान पनि गर्नुहोला र त्यहाँ भिड नगरिदिनु होला, सबैजनाले त्यहाँ भिड नगरिदिनु होला। प्रतिस्पर्धी साथीहरूलाई त्यो रिबनभित्र आइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। प्रतिस्पर्धी साथीहरू, तपाईँहरू रिबनभित्र आइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू रिबनभित्र आइदिनु होला। एकदमै कम्पिटिसन भइरहेको छ, एकदमै कम्पिटिसन भइरहेको छ। पछिल्लो होला, एकदम मेहनत गर्नु होला, अझै मेहनत गर्नु होला। तपाईँहरू नजिक नजिक आइसक्नु भएको छ, अझै मेहनत गर्नु होला। अब 2 मिनट 1 मिनटमा बैदाम प्रहरीका डिएसपी साहब राजेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु डिएसपी साहब राजेन्द्र श्रेष्ठज्यूलाई। र यो अगाडि सबैजनाले भिडभाड नगरिदिनु होला, कृपया साइडमा बसेर हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु, भिडभाड नगरिदिनु होला। र खेलाडी साथीहरूलाई पनि सहज ढङ्गले बाहिर निस्किनको लागि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई बाचा पनि गर्न चाहन्छौँ। र अब कार्यक्रम सुरु हुन लागिरहेको हुनाले यो बिचमा डुङ्गा कसैले पनि लिएर नहिँडिदिनु होला। अब हाम्रो डुङ्गा दौड प्रतियोगिता सुरु हुन गइरहेको छ, तसर्थ कसैले पनि बिचमा डुङ्गा नलैदिनु होला। जना खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो डुङ्गा दौड प्रतियोगिता घुमेर फर्केर आउने बेलासम्म डिस्टर्ब हुने भएको हुनाले यो प्याडल बोट साथीहरूलाई जति लिएर आउनुभएको छ उतै फर्किनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यता नआइदिनु हुनको लागि यहाँलाई अनुरोध गरिरहेको छु। सबैजना तयारी अवस्थामा रहनुहोला। यो डुङ्गा दौड प्रतियोगिता सुरु हुन लाग्छ। हाम्रो पञ्चबाजा समूहलाई पनि डुङ्गा दौड हजुरहरूको बाजा बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई हौसला र उत्साह बढाइदिनको लागि म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। भइसक्यो।
सबैजना खेलाडीहरूले सुन्नुहोला। हामी माइकबाट 1 2 3 भन्छौँ र सिटी बज्छ। तपाईँहरू सिटी बज्ने बित्तिकै सुरु गर्नुहोला। 1 2 3।
हाम्रो डुङ्गा दौड प्रतियोगिता पुरुषतर्फको पनि सुरु भइसकेको छ र यो एकदमै रोमाञ्चित गेम भइरहेको छ। हजुरहरूले देखिरहनु भएको छ, यहाँ एकदम प्रतिस्पर्धामा डुङ्गा अगाडि बढिरहेको छ। हजुरहरू सबैजना यहाँ भिडभाड अड्किरहनु भएको छ। उहाँहरूलाई ताली बजाएर हौसला र उत्साह उमङ्ग थपिदिनको लागि अनुरोध गर्न चाहन्छु।
राख्नको लागि र सबैजना अगाडि नबढिदिनको लागि पनि म अनुरोध गर्छु। सुरक्षाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै जति पनि त्यहाँ उपस्थित हुनुहुन्छ उनीहरूको लागि पछाडि बसेर हौसला बढाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। निकै नै प्रतिस्पर्धा भइरहेको छ। सबै साथीहरू सँगसँगै जस्तो आउनुहुन्छ, आइरहनु भएको छ। प्रतिस्पर्धीहरू एकदमै अगाडि बढिरहनु भएको छ। हामी सबैजनाले उहाँहरूलाई हौसला प्रदान गरौँ र उहाँहरूलाई